नाम भन्न त पाइएन नि।
त्यो पाइएन। मैले त्यो भन्दैछु त, एउटा मैले भने नि त अघि पनि रचनात्मक ढङ्गले सुन्दर ढङ्गले पनि त त्यसलाई विरोध त गर्न सकियो नि त, होइन? के हामी नेपाली युवाहरू रामकुमारी झाँक्री जो हिजोको दिनमा 62-63 को आन्दोलनबाट हिजोको दिनमा त्यो राष्ट्रपति सिस्टम ल्याउनुपर्छ भनेर त लडेका त टाउको फुटाएको त रामकुमारी झाँक्रीले नै हो नि त। तर त्यो होइन, त्यो भएन क्या, युवाहरूले बेठिक हो क्या, त्यही त भन्दैछु त।
बाटो ठिक हो त्यसो भए तपाईँले भन्नु।
यो आलोचनात्मक गर्ने शैली पनि भएन। जुन तरिका मन्त्री के अरे नेता हुनलाई जेल जानै पर्ने एउटा होइन, एउटा यी त बायोडाटामा दुई तिनचोटि भनेको परिवर्तन हो क्या। तपाईँ पनि एउटा राजनीतिलाई बुझेको, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, परिवर्तन हो, राजनीति भनेको परिवर्तन हो। त्यो
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली राजनीतिमा आक्रोशपूर्ण अभिव्यक्ति दिने क्रममा केही नेताहरूले राष्ट्रपतिलाई निकै नै ठुलो अपराधको लाञ्छना लगाइरहेका छन्। यसै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। सामाजिक रूपमा निकै नै सक्रिय, नेपाली राजनीतिलाई निकै नजिकबाट निहालिरहेका व्यक्ति शान्तिराज राईसँग स्वागत छ तपाईँलाई।
धन्यवाद।
के भन्नुहुन्छ यो विषयमा?
विषय अहिले अलिकति देशको राजनीतिक माहौल के हुने हो भन्ने कुरा स्पष्ट भएको छैन। केही बेर समय होइन, केही समय अगाडि अहिलेका तपाईँले भन्नुभएको जस्तै एउटा रामकुमारी झाँक्री यो होइन हो होइन, राजनीतिक विषय चाहिँ जे नहुनुपर्ने थियो त्यो भएको छ होइन।
रामकुमारी झाँक्रीको विषयमा आउँदैछु, राजनीतिक विषयमा के भन्नुहुन्छ?
त्यो यस्तो यो जुन हुनुपर्ने कुराहरू भइरहेको छैन, तर यो राजनीति यो हुन्छ, अन्य देशमा पनि भइराखेकै चलन चल्ती यो होइन।
यो राजनीति हो कि लाजनीति हो?
ठ्याक्कै यो ठ्याक्कै भन्नुपर्दाखेरि राजनीति नै हो, तर त्यो भित्रको तपाईँकै प्रश्नअनुसार एउटा राजनीति पनि हो। जुन कुरा चाहिँ जुन जनताले होइन स्पष्ट बहुमतका साथ हिजोको दिनमा के आरोप आउँथ्यो भने कम्युनिस्टले काम गर्न दिएन, कङ्ग्रेसले काम गर्न दिएन, हामीलाई बहुमत भएन भनेर बारम्बार भन्दै आएकोले ला नेपाली जनताले तिमीहरूले काम गर होइन भनिस होइन, सुन्नु ए होइन, यसलाई कम्प्लिट त गर्न दिनु नि त, लु काम गर भनेर दुई तिहाई झन्डै होइन, तर पूर्ण बहुमतका साथ त दिएकै हो नि त।
आज
तर जुन कुराहरूको दिनमा हिजोको दिनदेखि भन्दै आएको कुरा चाहिँ के हो भने यो पार्टी फुट कुनै पनि जनताको विकासका लागि नभएर एउटा व्यक्ति स्वार्थको लागि, यसले पनि देखियो नि त। अहिले पनि भर्खरै केही समय अगाडि रामकुमार झाँक्री पक्राउ परेको छ, त्यो पनि त एउटा व्यक्तिगत उसो इगोको कारणले पक्राउ परेको छ नि।
होइन, यस्तो राष्ट्रपतिको संस्थाको विरुद्धमा अराजक गतिविधि बोलिसकेपछि पक्राउ गरेको हो भनेर भनिरहेको छ, त्यो गलत हो कि सही हो?
तर अर्को कुरो अर्को होइन अर्को होइन होइन त्यो होला, म त्यो आउँछु। त्यो राष्ट्रपति भन्ने कुरा आफै पनि एउटा पद, सम्मानीय पद हो, त्यो विषयमा आउँछु। जुन कुरा चाहिँ के हो भने पछिल्लो अवस्थामा म यो कुनै पार्टीको पनि होइन, म केपी पक्षको पनि होइन, होइन प्रचण्ड पक्षधरको अहिले मार्चण्ड भनेर होइन, यहाँ सुन्नु न, होइन होइन म यसलाई म त्यो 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 एनालाइसिसमा आउँदैछु होइन, त्यो मार्चण्ड ग्रुपको पनि होइन म।
पहिला यसलाई स्पष्ट बनाइदिनुहोस्, रामकुमारी झाँक्रीले बोल्नु सही थियो या गलत?
तर चाहिँ के हो भएको छ भने हिजोको जुन एउटा जनसभा देखियो नि त, त्यो जनसभाबाट चाहिँ सरकार आत्तियो कि भन्ने चाहिँ हाम्रो एनालिसिस छ। त्यो आत्तिसकेपछि त्यो जनसभालाई कसरी हुन्छ, जनताहरूको सेन्टिमेन्ट त यता पनि रहेछ नि त होइन, हिजोको दिनकोलाई त्यसलाई चाहिँ कसरी क्याच गर्न सकिन्छ भन्ने कुरा गर्दा यो सडकमा त जनताहरू त दिनौँ आउने क्रम जारी छ होइन, कङ्ग्रेस र जसपा अन्यदेखि लगायत अन्य प्रतिपक्ष हाम्रो पार्टीहरू नआए पनि होइन, नेकपा आफैलाई भारी परिरहेछ त। त्यो ढङ्गले हेर्दाखेरि त्यसलाई चाहिँ कसरी एउटा आक्रामक ढङ्गले एउटा होइन ल है बोल्न नआउने रहेछ है, सबै जेल पर्ने रहेछ है भन्ने कुरालाई एउटा तर्साउनुको लागि पनि गरिएको छ। तर अर्को पक्षको जुन तपाईँको प्रश्न थियो त्यहाँ आए, जुन कुरा राष्ट्रपति भनेपछि एउटा पद हो होइन, एउटा सम्मानित पद हो, त्यसलाई सम्मान गर्न सक्नुपर्छ। त्यसलाई सम्मान गर्न सकिएन भने त्यहाँ विभिन्न आरोप प्रत्यारोपहरू गरिएको छ होइन, विभिन्न लाञ्छनाहरू लगाइएको छ, सिन्दुरको प्रश्नमाथि उठाइएको छ होइन, साडीमाथि त्यो प्रश्न गरिएको छ, त्यो आफैमा पनि एउटा निन्दनीय कुरा हो। किनभने त्यो नेपाली राजनीतिको संस्कारलाई, नेपाली राजनीतिको युवाहरूको त्यो चेतना त्यो छ भने झन् होइन अबका आगामी पुस्ताहरूले चाहिँ हामीबाट के सिक्ने, एउटा आलोचना गर्न पाइन्छ। अहिले त्यत्रो कु भएको छ होइन, म्यानमारमा सेनाले सत्ता कब्जा गरेर त्यहाँबाट जननिर्वाचित होइन आङसान सुकी जस्ता मान्छेहरूलाई जेल हालेको छ, पोलिटिकल हो, तर अफगानिस्तान त्यो भइरह होइन त्यो हालत छ। तर त्यो भन्दै गर्दाखेरि पनि त हामी त सभ्य भएर सभ्य ढङ्गले पनि त आलोचना गर्न सकिन्छ नि। राष्ट्रपति पद आफैमा पनि आलोचना गर्नै नहुने भन्ने कुरा त होइन, तर संविधानको धारामा हिजोको दिनमा यी संविधान लेख्दै गर्दाखेरि रामकुमारी झाँक्रीहरू होइनन् होइन, उनीहरूले बनाएको संविधान होइन। धारा 58 किन लेखियो त? त्यो धारा 58मा त जुन अहिले रामकुमारीमाथि चलाइएको मुद्दा त धारा 58 अन्तर्गत छ। धारा 58मा स्पष्ट लेखिएको छ राष्ट्रपति र संविधानका जति पनि छ नि संविधानमाथि र ती संसदहरूलाई माथि गालीगलौज गर्नेलाई 7 वर्षसम्म जेल होइन, त्यसपछि 50,000 जरिवाना अथवा दुवै हुने भनेर त स्पष्ट लेखेको छ त। उनीहरू आफू भोलि म राष्ट्रपति हुन्छु कि मलाई कसैले गाली गर्छ कि भनेर आफैले स्ट्रङ कानुन बनाए, त्यही कानुनले आज रामकुमार झाँक्री चाहिँ उसमा हिरासतमा पुगेको छ। त्यो त भोलि वकालतले के गर्छ त्यो त भोलिको कुरा हो।
तर एउटा जुन कुरा छ राष्ट्रपति प्रधानमन्त्री मैले भन्दै गर्दाखेरि पनि कतिले होइन खड्गे भन्छ के भन्छ होइन ओली भन्छ, तर म सम्मानीय प्रधानमन्त्री भनेर भन्छु। म केपी शर्मा ओलीलाई होइन, त्यो पदलाई सम्मान गर्छु नि त। त्यो पदलाई सम्मान गर्न सकिएन भने हामी नेपाली जनता नेपाली नागरिक भएको के ऊ हुन्छ, अर्थ रहन्छ?
त्यसलाई स्पष्ट रूपमा बताइदिनुहोस्, रामकुमारी झाँक्री पक्राउ पर्नु सही या गलत?
होइन, त्यो सही एउटा फेरि यो पाटो दुईवटा छ क्या, हरेक कुरामा दुईवटा कुरा हुन्छ।
त्यो त दैखिएको कुरा भइगयो नि।
एउटा
ठ्याक्कै ठ्याक्कै
लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ बोल्न पाउँछ, पाउनुपर्छ, वकालत गर्न पाइन्छ। तर लोकतन्त्रको सुन्दर पक्ष हो भन्दै गर्दाखेरि पनि कसै व्यक्तिमाथि त आक्षेप लागु त गर्न पाइएन नि त।
तथा नाम भन्न पाइएन नि,
जुन कुराहरू शैली थियो होइन, त्यो चाहिँ बालकोटतिर गए हुन्छ अथवा त्यो होइन
होइन? बोल्न पाइन्छ भन्दैमा तथा नाम भन्न त पाइएन नि।
त्यो पाइएन। मैले त्यो भन्दैछु त। एउटा मैले भने नि त अघि पनि रचनात्मक ढङ्गले सुन्दर ढङ्गले पनि त त्यसलाई विरोध त गर्न सकियो नि त होइन। के हामी नेपाली युवाहरू रामकुमारी झाँक्री जो हिजोको दिनमा 62-63 को आन्दोलनबाट स्थापित भएको नेत्री आफै पनि होइन राजा फाल्नको लागि त्यत्रो गरेको छ, आफ्नै राष्ट्रपतिलाई बडा महारानी भनेर चाहिँ केलाई इङ्गित गर्न खोजिरहेछ? राष्ट्रपतिज्यू भन्न सकिन्छ, बडा महारानी भन्ने शब्द नै छैन, त्यो खारेज भइसक्यो।
होइन, जुन व्यवस्था चाहिएको त्यही व्यवस्था ल्याइयो, त्यस व्यवस्था अन्तर्गत राष्ट्रपति राखियो, अनि त्यो राष्ट्रपतिलाई बडा महारानी भन्ने हास्यास्पद कुरो होइन।
एलिजाबेथलाई भने हो त, उसलाई होइन, उसलाई भने हो त होइन। त्यही त हिजोको दिनमा त्यो राष्ट्रपति सिस्टम ल्याउनुपर्छ भनेर त लडेका त टाउको फुटाएको त रामकुमार झाँक्रीले नै हो नि त। तर त्यो होइन, त्यो भएन क्या। युवाहरूले विरोध गर्दै गर्दाखेरि पनि टिकटकमा केही दिनमा भाइरल हुनको लागि, फेसबुकमा केही क्लिप काटेर भाइरल हुनको लागि बोल्नु भएन के त्यो
भनेपछि रामकुमारी झाँक्री पक्राउ गर्नु ठिक हो तपाईँको अर्थमा,
होइन। एउटा मैले भने यो दुईवटा पक्षबाट मैले गइरहेको छु, मैले के यसलाई विश्लेषण गरिरहेको छु कि
होइन? गलत बोलेको छ भने पक्राउ गर्नु ठिक, गलत बोलेकै हो नि त।
गलत बोलेकै हो भन्दाखेरि पनि राष्ट्रपतिको आलोचनै गर्न नपाउने भन्ने त होइन, तर सुन्दर ढङ्गले पनि यसलाई गर्न सकिन्थ्यो होइन। सुन्दर ढङ्गले पनि त यसलाई विश्लेषण गर्न सकिन्छ नि त।
आलोचनाका पाटाहरू हुन्छन्, त्यसमा यो अराजक बाटो भयो नि त,
जस्तै एउटा फेरि त्यो जातीय रङ दिइन्छ होइन, त्यो म त्यो एउटा होइन उखान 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 भन्न खोजिरहेको थिएँ, त्यसलाई मैले बिचमै रोकेँ, प्रश्न गर्नुहोस्।
होइन? त्यो कुरामा म अहिले आउँछु। जस्तो रामकुमारी झाँक्रीलाई नै राष्ट्रपतिको विरोध गर्न प्रयोग गरिएको हो या उनले आफ्नो विवेकले यो गरेकी हो?
मलाई लाग्छ प्रयोग राजकुमारी झाँक्रीलाई प्रयोग गर्नुपर्ने मान्छे होइन, हिजोको दिनमा आफै पनि अनसेवको अध्यक्ष जस्तो मान्छे होइन, हिजोको एउटा सङ्गठन चलाएर आएको मान्छे, हिजोको पनि नेत्री हो। मलाई कसैले प्रयोग गरेछ र प्रयोग गर्दाखेरि झाँक्री प्रयोग हुन्छ जस्तो चाहिँ लाग्दैन।
जस्तो यो पाटोबाट हेर्दा पनि भयो, यदि प्रयोग नभइदिए प्रयोग
के तर के हो भने के आक्रोश चाहिँ हुनसक्छ भने हाम्रो झाँक्रीजीको एउटा छ नि, जुन कुराहरू उसको संसदलाई विघटन गरिरहेको छ, त्यसलाई गुमराहमा राखेको छ, त्यसलाई चाहिँ उसले चाहिँ स्ट्रङली उ गरेर होइन, त्यसलाई उसले चाहिँ व्यक्त गर्न खोज्दाखेरि कतै बोली चिप्लिएको हुनसक्छ, त्यो कुराहरूलाई करेक्सन गरेर होइन नेपाली राजनीतिलाई सुन्दर बनाउनु पर्यो। हामी म ओली पक्ष पनि होइन, होइन हजुर
जस्तो यस्तो यो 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 एङ्गलबाट पनि हेर्न सकिन्छ शान्तिराजजी। जस्तो उहाँलाई प्रयोग नगरिएको हो भने यस्तो विषय बोल्नु हुँदैन भनेर शीर्ष नेताहरूले भन्नुपर्ने हुन्थ्यो। यदि प्रयोग गरिएको भए चाहिँ यो बोली ठिक हो भन्नेतिर चाहिँ जानुपर्ने हुन्थ्यो। अब उहाँहरू त चुप हुनुहुन्छ यो विषयमा।
होइन होइन यसो हो। अब एउटा नेत्रीले आफै पनि रामकुमार झाँक्री भने नि त स्ट्रङ नेत्री हो, उसले के बोल्छ के बोल्दैन, जस्तै प्रचण्डलाई यो बोल्नुपर्छ भनेर सिकाइँदैन नि त, माधव कुमार नेपाललाई पनि सिकाइँदैन, किनभने ऊ आफै पनि एउटा स्ट्रङ भएर आइसकेको नेत्री हो क्या, स्ट्रङ नेत्री हो। त्यही भएर उसलाई अहिलेको त आन्दोलनको एउटा माहौल पनि तताउनु परेको छ। हिजोको दिनमा गगन थापा पनि ढुङ्गा हानेर आएका हो होइन, एउटा ढुङ्गै हानेर स्थापित भएको हो नि त गगन थापा पनि। त्यो एउटा युवाहरूलाई एउटा पार्टीले त्यो जहिले पनि एउटा छुट चाहिँ दिन्छ है त्यो कुरा। जस्तै अब झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले त पनि भने नि, धरा सुन्नु न, या सुन्नु न, त्यो होइन, त्यो अपेक्षा गरेको थियो त नेपाली जनताले, धरारा केपी ओलीले बनाएको होइन, त्यो त कालीगढले बनाएको हो भनेर भनेको थियो नि त।
भनेपछि युवाहरूलाई अराजक बन्न चाहिँ पार्टीले छुट दिने भयो होइन?
तर त्यो
भनेपछि युवाहरूलाई अराजक हुन चाहिँ पार्टीले छुट दिँदो रहेछ होइन?
होइन अराजक भन्दाखेरि पनि त्यो एउटा माहौल तताउनु पर्ने हुन्छ। त्यो शीर्षस्थ नेताहरूले तपाईँले त्यत्र हजारौँ इन्टरभ्यूहरू गर्नुभएको छ, हजारौँ भिडियो मासमा गएर खिच्नु भएको छ, युवाहरूले माहौल तताउने हो होइन। तर शीर्षस्थ नेताहरूले त्यसलाई चाहिँ कम्प्लिट गरेर त्यसलाई चाहिँ डाइभर्ट गरेर एउटा हुन्छ नि सेफ ल्यान्डिङमा लाने हो। तर त्यसो गर्दै गर्दाखेरि पनि जुन एउटा कुरा छ, रामकुमारी झाँक्रीलाई एउटा पक्राउ गर्नु चाहिँ अलिकति एउटा कानुनी बाटोबाट ऊ आफैले बनाएका कानुनहरूबाट एउटा ठिक पनि हो। तर अर्को बेठी हाम्रो एनालिसिस्टिक ढङ्गले विश्लेषणात्मक ढङ्गले हेर्दाखेरि त्यो चाहिँ एउटा लोकतन्त्रमाथिको जुन एउटा सुन्दर पक्ष छ नि, त्यो वकालतमाथि चाहिँ बन्देज लगाइयो हो कि भन्ने चाहिँ एउटा भान भइरहेको छ। तर त्यो भोलिका दिनमा अदालतले लगेर एउटा बहस होला, नेपाली राजनीतिमा एउटा डिस्कोर्स हो।
जस्तो अहिले पछिल्लो समय के भनिएको छ भने, जस्तो रामकुमारी झाँक्री एक हिसाबले महिला, त्यसमा पनि जनजाति, दुईटा तीरबाट चाहिँ एउटै शिकार गर्ने उद्देश्यले राष्ट्रपतिलाई रामकुमारी झाँक्रीले चाहिँ यो अभिव्यक्ति दियोस् भनेर प्रयोग गरिएको भनिन्छ नि पछिल्लो समय।
सुन्नु न, हजुर त्यो चाहिँ ठ्याक्कै थाहा भएन होइन, कुन कुनबाट आएको छ। यहाँ चाहिँ फेरि कागले कान लग्यो भन्दैमा कान नछामी कुद्ने समाज छ होइन, अलिकति त्यो चाहिँ त्यतातिर हाम्रो ध्यान चाहिँ जान जरुरी छ। त्यो विषयमा मैले यही हो, म फेरि आफै होइन, यहाँ सुन्नु होइन, त्यो आदिवासीको छोरो म भएको नाताले पनि फेरि भोलि उसले सपोर्ट गर्यो भोलि होइन, भरे कुरा मलाई जातीय रङ पनि दिन धेर छैन ल दिइन्छ होला।
आन्दोलनलाई बल कुन हिसाबले भन्नु
तर त्यो कुरा के हो भने जुन कुराहरू मलाई त्यो लाग्दैन होइन, एउटा राष्ट्रपतिमाथि एउटा कुरा चाहिँ बारम्बार आरोप चाहिँ आइरहेकै हो, राष्ट्रपति चाहिँ एउटा रबर स्ट्याम्प हो भन्ने कुरा गरेको छ। तर राष्ट्रपति भन्ने कुरा चाहिँ रबर स्ट्याम्प नै हो क्या लगभग। के हो भने संसद अथवा प्रधानमन्त्री परिषद जे लान्छ त्यसलाई उसले कार्यान्वयन गर्नै पर्छ होइन, होइन कार्यकारी होइन नि त, होइन त्यो संवैधानिक राष्ट्रपति भएको नाताले उसले त कार्यान्वयन, तर के चाहिँ गर्न सक्थ्यो भने यो कुरालाई चाहिँ पुनर्विचार गरेर ल्याउनुहोस् है, अरू दलसँग पनि छलफल गरेर ल्याउने हो कि भनेर भन्न सक्थ्यो।
तपाईँ त कार्यकारी राष्ट्रपति भए भइगयो नि, होइन नि त?
त्यहाँ चाहिँ राष्ट्रपति चुक्नु भएकै हो होइन। त्यो आलोचनात्मक ढङ्गले जे जतिको पनि छ अहिलेको छ, प्रधानमन्त्रीले गरेको गल्ती हो नि त, प्रधानमन्त्रीले गरेको कार्य हो नि त। तर जुन राष्ट्रपतिमाथि आक्षेप लगाइराख्नुपर्ने, राष्ट्रपतिमाथि खनिराख्नुपर्ने म चाहिँ त्यति जरुरी देख्दिनँ। तर के हो भने हामी नेपाली समाजमा छौँ, नेपाली माटोमा छौँ, नेपाली समाज र नेपाली राजनीतिलाई चाहिँ विश्वकै सुन्दर देखाउनुपर्छ क्या। अब कतिपय कुर्सी तोडातोड गरेको छ, कहिले के गरेको छ होइन, प्रदेश नम्बर 1 मा त कुर्सी तोडिन्छ भन्ने डरले त्यो सबै कुर्सी नै जोइन हानेको छ हार्मोनियमको उसले। त्यो ढङ्गको डरलाग्दो स्थिति छ क्या। त्यहाँ चाहिँ रेस्लिङ खेल्ने ठाउँभन्दा बढी संसद भवन चाहिँ। त्यही भएर हामीले बारम्बार भन्दै आएका छौँ, यसको निकास भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यो चाहिँ जननिर्वाचित हुनुपर्छ भनेर
होइन, कहिलेकाहीँ अभिव्यक्ति पनि तपाईँको सिर्जनाबाट दिइन्छ, मतलब एक्सप्रेसनबाट दिइन्छ होइन। हिजो रामकुमारी झाँक्रीले जुन बोल्नु भएको थियो भाषण, त्यो बोल्नुभन्दा अगाडि जुन एक्सप्रेसन उहाँले दिनुभएको थियो, एउटा कलाकार एकदम भिलेन स्टेजमा आए जस्तो पाराले दिनुभएको थियो, तर अभिव्यक्ति पनि त्यही अनुसारको आयो। आज पक्राउ पनि पर्नुभयो।
होइन, त्यो भिलेन भन्दाखेरि पनि एउटा युवाहरूमा यङ ब्लडमा यो अलिकति हट ब्लड हुन्छ होइन, आफैमा पनि युवाहरू केही नयाँ गर्न खोज्छ। त्यो विषयमा उसले पनि राजनीतिमा होइन एउटा नयाँ जुन कुरा उसलाई त प्रतिबन्ध गराइएको छ, पक्राउकोदेखि लिएर हरेक कुराहरूको धमस देखाइरहेको हुन्छ न्युज त यो त यो आज मात्रै पक्राउ पऱ्यो, तर अगाडिको दिनदेखि नै अनियम संलग्नदेखि लगेर गृहमन्त्री होइन थापासँग, बादल थापासँग एउटा डेलिगेसनमै गएको थियो, अनियम सङ्घदेखि लगेर हरेक कुराहरू भएकोले त्यो एउटा डेलिगेसनमै गइसकेपछि चाहिँ एउटा पक्राउ हुन्छ भन्ने कुरा त उसलाई पनि राजनीतिक रूपमा हिजोको दिनमा पनि भाटासाटा खाएर आएको मान्छे, उसलाई डर त थिएन होला, तर पनि एउटा स्टन होइन एउटा हुन्छ नि कसरी एउटा जसको पनि त्यही हो। मेरो तपाईँको यो होइन, यहाँ सुन्नु न, जसको पनि त्यही हो।
म पावरफुल छु, म शानदार छु, म युवा हुँ भनेर कारण देखाउन खोज्या हो त।
म तपाईँको पत्रकारिताबाट स्मार्ट बन्न होइन, स्मार्टै दिन खोज्नुहुन्छ, केही नयाँ दिन खोज्नुहुन्छ। म पनि एनालिसिस ढङ्गले पनि केही अरूभन्दा केही नयाँ दिउँ भन्ने त हुन्छ नि त, उसले त्यो नयाँ दिएको मात्रै हो। तर जुन कुराको हिजोको अस्तिको चाहिँ अलिकति भद्दा मजाक नै हो, अलिकति भद्दा नै हो, हिजोको चाहिँ सन्तुलित नै हो, किनभने हामीले नबुझी नहेरी बोल्नु हुँदैन। हिजोको मैले हिजो
अहिले पछिल्लो पक्राउ परिसकेपछि एउटा अभिव्यक्तिहरू जनमानसमा आउन थालेको छ क्या, रामकुमारी झाँक्री पक्राउ परिन्, अब उनको हाइट बढ्यो राजनीतिमा भन्ने कता कति सुन्न पाइन्छ, तपाईँले पनि सुन्नु नै भएको होला यो 1-2 घन्टाको बिचमा।
होइन यस्तो हुन्छ, विदेशमा चाहिँ जेल गइसकेपछि होइन त्यो चाहिँ बदनाम हुन्छ विदेशमा चाहिँ नेताहरू, तर नेपालमा चाहिँ नेता हुनलाई अलिकति पावरफुल हुनका लागि पक्राउनै पर्नुपर्छ।
पक्राउ पर्नु पर्यो, क्रिमिनल ब्याकग्राउन्ड हुनै पर्यो,
क्रिमिनल ब्याकग्राउन्ड चाहिँ नभनौँ, हिरासत सिरासत दुई तिनचोटि खानुपर्छ। मैले पनि दुई तिनचोटि हिरासतको यात्रा तय गरेको छु। तर होइन अलिकति स्ट्रङले म पनि त्यो विद्यार्थी राजनीतिबाटै आएको मान्छे होइन पहिला, अहिले त अलिकति होइन, यहाँ सुन्नु, यहाँ सुन्नु न, बेठिक हो क्या, त्यही त भन्दैछु त।
राजनीतिक बाटोमा अगाडि बढ्नु भएको छ तपाईँ पनि। भनेपछि नेपालमा यो बाटो ठिक हो त्यसो भए तपाईँले भन्नु,
यो आलोचनात्मक गर्ने शैली पनि भएन, जुन तरिका मन्त्री के अरे नेता हुनलाई जेल जानै पर्ने एउटा होइन, एउटा यी त बायोडाटामा दुई तिनचोटि जेल गएकै हुनुपर्ने, दुई तिनचोटि पुलिसको लौरा खाएकै हुनुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो क्या, यो सिस्टम भएन। मैले भन्दैछु नि त, जुन कुरा हो तपाईँले भने जस्तो यहाँ चाहिँ के हुन्छ भने चर्चा परिचर्चा प्राप्त भइसकेपछि मात्रै पनि पदहरूको पनि त माथिबाट दिने छ नि त सिस्टम, त्यो त लबिङ गर्न पनि सजिलो हो नि त। भोलिका दिनमा पद प्राप्त भएन भने म हिजोको दिनमा त्यत्रो लट्ठी खाएको होइन, त्यत्रो म हिरासतमा गएँ,
मेरो हाइट त ज्यादा छ भन्न त।
मेरो टाउको फुट्यो भनेरै त रामकुमारी झाँक्रीलाई सानुपातिक पद दिया हो त, ऊ त निर्वाचित त होइन नि, जननिर्वाचित त होइन नि त। हिजोको दिनमा 62-63मा एउटा आन्दोलनलाई सहयोग पुऱ्याएकै बापत त उसलाई त तकमा दिइएको हो नि त। त हिजोको दिनमा आजको दिनमा जुन एउटा ओलीले गरेको यो हामी त असंवैधानिक नै भन्छौँ है, यो असंवैधानिक कुप्रतिमा होइन उसले त एउटा हिरासतको यात्रा तय गर्यो भने त भोलि एउटा
भनेपछि तपाईँहरूले अब एउटा नयाँ मन्त्री देख्दै हुनुहुन्छ, रामकुमारी झाँक्री एउटा हाइट बढाएको छ, अब मन्त्री भएर पक्का आउनुहुन्छ।
त्यो त देखिन्छ अवश्य होइन। अब धेरै चाहिँ नभए भूमि सुधारदेखि लगेर महिला तथा बाल कल्याणका होइन, त महिला नै पाउनुहुन्छ ल। अब यो एउटा अबको यसमा संसद पुनर्स्थापन हुन्छ नै, हुनु नै पर्छ, किनभने जनताका यी भोलि फेरि कङ्ग्रेसले जनमत प्राप्त गर्ला होइन, राप्रपाले प्राप्त गर्ला, अथवा हाम्रो पार्टी एबिसिडी कुनै पार्टीले पनि मत प्राप्त गर्ला, त्यसलाई त जुन बेला प्रधानमन्त्रीले चाहे त्यही बेला विघटन गर्ने हो नि त होइन। यस्तै ल्याङल्याङ हो भने त त्यो सिस्टमको चाहिँ हामी विरोधी हो। तर अर्को जुन सिस्टम रहँदै गर्दाखेरि पनि अर्को सिस्टम चाहिँ के हो भने हामी नेपालीहरूले सचेत राजनीतिको चाहिँ सुरुवात गर्नुपर्छ है भन्ने कुरा हो। आफ्नो आफ्नो चाहिँ जे पनि ठिक होइन, केपी बा I love you भनेको छ, कतिले आयो प्रचण्ड बा I love you भनेका छन् होइन, त I love you भन्नु पर्ने उसको स्वतन्त्रको विषय।
अब राजनीतिमा माथि जानु पर्यो भने नि जस्तो सम्मानित पदलाई गाली गर्ने, कानुन विपरीत जाने, जेलमा बस्ने, ए मेरो हाइट बढ्यो भन्ने अगाडि बढ्ने, त्यही भयो नि त अबको सिस्टम।
तर होइन, त्यो त होइन, हिजो राजनीति भनेको परिवर्तन हो क्या। तपाईँ पनि एउटा राजनीतिलाई बुझेको, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, परिवर्तन हो, राजनीति भनेको परिवर्तन हो। त्यो परिवर्तनको लागि जुन अब एउटा राज्य अथवा एउटा निर्देशित भइराखेको त्यसको विपरीत त जानै पर्छ नि त। हिजोको दिनमा पनि त माओवादीले पनि त होइन 12 वर्ष जनयुद्धमा 17,000 भन्दा बढी शहीद भएको छन् जनता छोराछोरी।
त्यसो भए पक्राउ पर्नु बेकार हो, केही पनि हुँदैन। रामकुमारी झाँक्री भरे भोलि छुटिहाल्नुहुन्छ
केही होइन, केही एउटा होइन, ऊ त एउटा राजनीतिक मुद्दामा गएको मान्छे हो, राज्य एउटा हाइट बनाएर आउँछ। मैले भने नि त एउटा मन्त्रीको दावेदार लिस्टमा गयो र एउटा हरेक कुराहरूमा उसलाई अब पार्टीको पनि हरेक अब महाधिवेशनहरू आउँदैछ, त्यसमा पनि चुनाव जित्न सजिलो भयो होइन, दुनियाँले चिनेको छ कमरेड
भनेपछि अहिलेको हल्ला बेकार हो होइन त।
होइन, केही पनि हुँदैन। रामकुमारी झाँक्री हाँसी हाँसी गएको छ त, रुँदै गएको छ त, उसलाई केही हुने हो भने सबै सेटअप मिलाएर गएको छ त। त्यत्रो पत्रकारहरू गएर तपाईँ पनि आफै भिडियो एक्सक्लुसिभ भिडियो खिचेर आउनु भएको छ, के त्यत्रो रुएर गएको छ त? रामकुमार झाँक्रीमाथि धारकपट गरिरहेको छ, पुलिसले माइकिङ गरिराखेको पुलिसलाई उसलाई भाषण गर्न दिएर लगेको छ त। नेल्सन मण्डेलाले पनि त्यो ढङ्गले लगेको थिएन त होइन। त्यो ढङ्गले अनि त्यो ढङ्गले केही पनि होइन, एउटा हुन्छ राष्ट्रपतिमाथिको चाहिँ जुन होइन, सुन्नु न, एस
भनेपछि प्रहरी प्रशासन, रामकुमारी झाँक्री, राष्ट्रिय प्रशासन र अहिले सडकमा भएको पार्टी सबैको मिलोमतोमा ऊ जेल गयो कि तपाईँको भनाइ यही हो?
होइन, सुन्नु न, होइन ऊ पनि होइन, यस्तो हुन्छ क्या, राजनीतिक संस्कार भन्ने हुन्छ क्या। के हुन्छ भने मित्र, त्यो राजनीतिक संस्कारको लागि भए पनि राष्ट्रपतिमाथि आक्रमण गर्न नहुने रहेछ। राष्ट्रपति भनेको एउटा सर्वोच्च पद रहेछ, रामकुमारी झाँक्री त जेल गयो होइन, उसलाई त हिरासतमा लियो भनेर सर्वसाधारण तर्साउनको लागि पनि त्यो फन्डा गरिआयो। रामकुमारी झाँक्री छुट्छन्, उसलाई डेफिनेटली केपी ओली त अब हिरै त होला नि, KP I love you hero सिरो दुनियाँ त टिकटक होइन।
त्यसो भए केपी ओली हिरो भएका हुन् त होइन, पक्रिएर झन् हिरो भयो त।
एउटा पक्रिएर हिरो भन्दाखेरि पनि यसले चाहिँ नेकपाको हाइट घटाउँछ, दुईवटा नेकपा छन् होइन, अब आधिकारिकता कसले प्राप्त गर्छ। ओली पक्षधरको चाहिँ एउटा चाहिँ जुन भने नि मैले हिजोको सभाहरूलाई पनि देखेर आत्तिएको हो कि जस्तो पनि देखिन्छ, त्यो एङ्गलबाट गयो नि त। त्यो एङ्गलबाट गइसकेपछि अब ओलीलाई चाहिँ घाटा छ, ओली सरकारलाई त जहिले पनि सत्ताको प्रतिपक्षमा जहिले पनि जनता हुन्छ, त्यो त तपाईँ हामीलाई थाहा भएकै कुरा हो नि हरेक देशमा होइन। हिजोको दिनमा पनि त्यत्रो पपुलारिटी मतका साथ होइन, त्यत्रो हिलारीलाई हरायो उसको होइन, ट्रम्प आयो, ट्रम्प आज कति पतित भएको छ क्या।
भनेपछि अब भोलि रामकुमारी झाँक्री छुट्छिन्, फुलमाला लगाउनेलाई एकदम खुसीको खबर हुने भयो नि त।
ट्रम्प र ओलीको लाइन लगभग एउटै हो। त्यो त छुटिहाल्छ नि, हेर्नु न तपाईँको त क्यामेरा अट्दैन होइन, अब त्यो एक्सक्लुसिभ हुन्छ, फलोको फलो हुन्छ, माला लाउनेहरूको पनि फोटो खिच्नको लागि भोलि के छ भने हाम्रो नेपाली राजनीतिको एउटा फोटो चाहिँ बेलामा खिचिराख्नुपर्छ है होइन। ठ्याक्कै मन्त्री भएको दिन उसले ट्याग हानेर त्यो फोटो होइन, माला लाएको फोटो हाल्यो भने त्यो काम बन्यो, नत्र काम बन्न गाह्रो छ। त्यसको लागि पनि लाइन हुन्छ नि, त्यो एउटा आन्दोलनको स्वरूप हो, आन्दोलनलाई हामी बदनाम गर्न चाहँदैनौँ
अब सिक्ने नेपाली जनताले, राजनीतिमा जान चाहने नेपाली जनताले सिक्ने बाटो चाहिँ यही भयो, अराजक गतिविधि गर्ने, पक्राउ पर्ने,
होइन। त्यो होइन देखियो त हरेक कुराहरूमा जेल पर्नै पर्ने, लफडा पर्नै पर्ने। अब गगन थापा जस्तो मान्छेले त त्यो ढुङ्गा हानेर अहिले पनि ढुङ्गा हान्छु भनिरहेको छ, अब ऊ पनि सभापतिको लाइनमा जाने बेला भयो त हिजो एउटा ढुङ्गा हानेर मन्त्रीसम्म भयो होइन, स्वास्थ्य मन्त्री भयो, अब त उप प्रधानमन्त्री पड्काउनु पऱ्यो नि त। त्यसको लागि पनि शेरबहादुर बेला हो हुँदैन हुँदैन भन्दाखेरि पनि होइन गगन थापाले ओइ ठोकिहाल्ने हो, ए हुँदैन भएन यो गलत भयो भनिरहेछ नि त। गगन थापा पनि 3-4 दिन जेल पऱ्यो भने अनौठो नमान्दा हुन्छ, किनभने ऊ पनि सभापति र उप प्रधानमन्त्रीको लाइनमा छ, प्रधानमन्त्री त अहिले प्राप्त हुँदैन गर्दैन होइन, किनभने अब एउटा सिस्टम छ कङ्ग्रेसमा पनि, अब देउवा नै हो, त्यसको उप प्रधानमन्त्री र मन्त्रीको लाइनको लागि चाहिँ एउटा स्ट्रङ होइन।
पक्कै पनि यो बाटो सही बाटो हो,
गगन थापाले पनि त्यो ठोकिरहेछ, त्यो भोलिको दिनमा यो एनालाइसिस मात्रै नभएर होइन एउटा महामन्त्रीसहित उप प्रधानमन्त्री भयो भने अनौठो नमान्दा हुन्छ।
अनौठो नमान्दा भयो। पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
सबै तपाईँहरू सम्पूर्ण मित्रहरूलाई।